ओरिएन्टेसन विक हुन्छ नि सर, अथवा ओरिएन्टेसन क्लास हुन्छ अथवा ओरिएन्टेसन डे हुन्छ, प्रायः स्टुडेन्टहरूलाई त्यसको अलिकति इम्पोर्टेन्स थाहा हुँदैन होइन, किनकि त्यसमा धेरै कुराहरू नै इन्भल्भ हुन्छ। सो अब म हजुरको धेरै टाइम पनि लिन्न, किनकि अन्तिम अन्तिममा आइसकेको छ। सो यो ओरिएन्टेसनको बारेमा एउटा सानो डिटेलमा भनिदिनु सर, कतिको इम्पोर्टेन्ट छ नि?
होइन, Definitely it is quite important है। तपाईँहरूले ओरिएन्टेसनमा एटेन्ड नगर्दै गर्दाखेरिमा चाहिँ ओरिएन्टेसन भनेको it's not just welcoming you. Definitely तपाईँलाई welcome त उहाँहरूले गर्नु नै हुन्छ युनिभर्सिटी साइडबाट, तर त्यसमा धेरै एडिसनल कुरा इन्फर्मेसन्सहरू त्यहाँनिर रुल आउट भएको हुन्छ होइन। धेरैजना स्टुडेन्ट्सहरू कतिपय आफ्नो होइन कोर्स स्ट्रक्चर अथवा भनौँ न यो चाहिँ तपाईँको धेरैवटा स्टेप्सहरूसँग अनअवेयर हुनुहुन्छ क्या। र युके पढ्न जाँदै गर्दाखेरिमा केही सर्टेन कुराहरू छन् जुन एकदमै क्रुसियल हुन्छन्, जस्तो फर इक्जाम्पल असाइनमेन्टको डेडलाइन्स, हामी यहाँ त त्यो कुराहरूमा फेमिलियराइज छैनौँ होइन। तपाईँको त्यहाँनिर यति क्रुसियल कुरा हो कि तपाईँले टाइमली सबमिट गर्नु भएन भने तपाईँ नन ग्रेडिङमा जानुहुन्छ होइन। अब यस्ता कुराहरू चाहिँ तपाईँलाई यो ओरिएन्टेसनको बेलामा सिकाइन्छ, के के कुराहरू चाहिँ इम्पोर्टेन्ट छ त through out the study period तपाईँलाई डुज एन्ड डन्ट्सहरू के के छन् त युनिभर्सिटीमा, यी सबै कुराहरू तपाईँहरूले ओरिएन्टेसनकै बेलामा अवगत गराउने हो युनिभर्सिटीले। सँगसँगै अन्य तपाईँको टेक्नोलोजिकल युजेसहरू होइन, जस्तो तपाईँले नेपालमा त हामी लेक्चर लिएका हुन्छौँ, हामी क्लासरुममा बस्छौँ, टिचरको अनुहार हेर्छौँ, उहाँले जे जे भन्नुहुन्छ त्यही कुराहरू सुन्छौँ, त्यसैलाई हामीले प्रोसेस गरेर हिँड्ने हो, करेक्ट। तर उहाँको लर्निङ सिस्टममा चाहिँ टेक्नोलोजिकल युजहरू पनि एकदमै धेरै हुन्छ। युनिभर्सिटीको आफ्नै सिआरएम हुन्छ, स्टुडेन्ट मोडुल्सहरू हामीले युज गर्नुपर्ने हुन्छ होइन। सँगसँगै तपाईँले चाहिँ धेरै टेक्नोलोजिकल एस्पेक्ट्सहरू युज गर्नुपर्ने हुन्छ throughout your entire study period. यी सबै चिजहरू तपाईँलाई त्यही ओरिएन्टेसनको बेलामा सम्झाउने हो। त्यही भएर ओरिएन्टेसनमा तपाईँहरूले एटेन्ड गर्नु भएन भने चाहिँ, किनभने धेरैजना विद्यार्थीहरूले चाहिँ यो मलाई पहिले पनि भन्नुहुन्थ्यो, यो वेलकमिङ मात्र हो, जाँदा पनि हुन्छ नजाँदा पनि हुन्छ भन्ने खालको छ, तर त्यो होइन। तपाईँले यदि ओरिएन्टेसन मिस गर्नुभयो भने तपाईँले त्यो दिनमा मिस गरेको इन्फर्मेसन्सहरू त्यसलाई चाहिँ तपाईँले कोअप गर्नको लागि, त्यसलाई फेरि रिगेन गर्नको लागि चाहिँ you have to suffer a lot. त्यही भएर मेरो तपाईँलाई सजेसन के हो भने ओरिएन्टेसन विकलाई चाहिँ तपाईँहरूले मिस गर्नु हुँदैन। र कतिपय स्टुडेन्ट्सहरूको केही सर्टेन कारणले गर्दाखेरिमा मिस हुन्छ होइन, त्यो अवस्था त्यो एक्सेप्सनल केसेसहरूलाई छोडेर यदि तपाईँको फिजिबिलिटी मिल्छ होइन, कतिपय स्टुडेन्ट्सहरूको टाइमली भिजा आइसकेको हुन्छ बट केही अन्य कारणहरूले गर्दाखेरि उहाँहरू फ्लाइ गर्नुहुन्न र ओरिएन्टेसन उहाँले यत्तिकै छोडिदिनुहुन्छ। तर ओरिएन्टेसन चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू हुन्छ। It's not just a welcome week, तपाईँलाई चाहिँ यसमा धेरै कुराहरूको इन्फर्मेसन्सहरू पास आउट हुने भएको भएर यो मिस भयो भने चाहिँ तपाईँलाई धेरै नै कुराहरूमा अप्ठ्यारोहरू पर्छ। यसलाई कोप गर्नलाई, यसलाई फेरि रिगेन गर्नको लागि चाहिँ धेरै मेहनत गर्नुपर्ने हुन्छ। Please don't miss orientation classes.
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।